लेखक छवि अदित्य हुनुहुन्छ। यो किताबको कभरमा चाहिँ निलो र हरियो रङ प्रयोग गरिएको छ र एउटा व्यक्ति तुइनमा उल्टो झुन्डिएर बसेको छ र पछाडि त्यसै फोटोलाई छाया पारेर छापिएको छ। यो पुस्तकको प्रकाशक चाहिँ आरटिपी क्रिएसन हो। यसको मूल्य रु 250 रहेको छ। यो चाहिँ कविता सङ्ग्रह हो। यसमा 95 पेज रहेका छन् र 51वटा कविताहरू रहेका छन्। यो 51वटा कविताहरूभित्र थाहा नहुनुपर्ने कुरा, तुइनको बाटो, 3 घन्टा, अनुतीर्ण छोरीको नौका जस्ता कविताहरू रहेका छन्। र मलाई तुइनको बाटो भन्ने कविता चाहिँ मन पर्यो। त्यो तुइनको बाटो भन्ने कवितामा धेरै जसो विद्यार्थीहरूले अझै पनि तुइनको बाटोबाट विद्यालय पढ्नुपर्ने अवस्थाको बारेमा वर्णन गरिएको छ र त्यस यात्राको क्रममा हुने कष्टको बारेमा पनि भनिएको छ। फलामको डोरी चुँडिएर झोलाहरू खस्ने, कलम किताबहरू खस्ने, अनि त्यसपछि व्यक्तिको पनि ज्यान जोखिममा हुने कुरा उल्लेख गरिएको छ र बुकको नाम पनि तुइनको बाटो रहेको छ। त्यसैले मलाई यो कविताभित्रको तुइनको बाटो भन्ने कविता मन पर्यो र अरू पनि यस्तै कविताहरू रहेका छन्। मैले आफूलाई यस किताबका बारेमा लागेका केही भनाइहरू भने। धन्यवाद।
नमस्कार, मेरो नाम आकृति गौतम हो। म यसै विद्यालयको कक्षा 9मा अध्ययनरत छात्र र मैले यस लगत गएको महिनामा अन्नपूर्ण फ्यान्टेसी भन्ने एउटा किताब पढेको छु। त्यसमा कुल मिलाएर 12वटा टपिकहरू छन् अनि 20वटा व्यक्तिहरूले यो कथा पुरा गर्नमा मद्दत गरेका छन्।
कथा।
यस किताबको लेखक मणि दीक्षित हुनुहुन्छ र यस किताबलाई एजुकेसन पब्लिसिङ हाउसले प्रकाशन गरेका हुन्। यस किताबको अगाडि कभरमा 12जना, 11जना व्यक्ति र एउटा खटियामा बसेर बादलसँगै उडिरहेका छन् र यसको पछाडिपट्टि भागमा हिमाल, पहाड, तराई, खोला नालाहरू र निलो आकाश देखाइएको छ। यस किताबको पछाडिपट्टि लेखकको बारेमा केही चर्चा पनि गरिएको छ र यस किताबमा हाम्रो समाजमा भइरहेका गतिविधिहरूलाई वर्णन गर्न खोजिएको छ। सुरुमा यो किताबमा हिमालमा बस्ने व्यक्तिहरूको वर्णन गरिएको छ र उनीहरूले भोगेको कष्ट दुःखलाई वर्णन गर्न खोजिएको छ। तर यस किताबमा दुईजना व्यक्तिहरू छन् जसले नेपाल, भारत सब देशहरूमा भएका सङ्कटहरूलाई उखाडेर फाल्न मद्दत गरेका छन् र उनीहरूको समस्याहरू पनि हल गर्न मद्दत गरेका छन्। उनीहरूले धेरै कष्ट भोगेका छन्। उनीहरूले धेरै यात्रा पनि गरे। नेपाल, भारत, चिन सब ठाउँमा यात्रा गरेर सबको ज्ञान बटुलेर समाधान गरेका छन्। दुईजनाको नाम चाहिँ डोल्मा र निमा हुन्। अनि डोल्मा चाहिँ समस्यालाई हल गर्ने क्रममा हराएकी पनि थिइन् र निमाले उनलाई बचाएर गणेश भगवान र लगायत खुकुरीको सहायता लिएर यस किताबमा समस्याहरूलाई समाधान गर्ने कार्य गरेको छ। र यस किताबमा मैले समाज भनेको के हो, समाजमा भएका विकृतिहरू र यसको समाधान गर्ने उपायहरू के के छन् भनेर थाहा पाएको छु। र यस किताबमा मैले ज्ञान यति नै पाएको छु र योभन्दा अलिकति केही कुरा राख्नलाई म अब अरूलाई।
ओके।
सम्पूर्णमा नमस्कार, मेरो नाम समृद्धि गौतम। म चाहिँ श्री जनप्रिय माध्यमिक विद्यालय कक्षा 9मा अध्ययनरत छात्रा हुँ र मैले यस सूचीमा चाहिँ साया पुस्तक पढेको छु। यो चाहिँ सुबिन भट्टराईद्वारा रचित पुस्तक हो। यो पुस्तक भन्दा नि यो चाहिँ एउटा उपन्यास हो, प्रेम उपन्यास। यो सुबिन भट्टराईको तेस्रो कृति हो। मानिसको अन्तर्लिङ्गलाई छिचोल्दै त्यसलाई कृति बनाउनु सुबिनको विशेषता हो। साया पुस्तक पढ्ने क्रम, लेख्ने क्रममा सुबिनलाई अतीतको कोणबाट कैयौँ प्रश्नहरू आए, तर ती प्रश्नको उत्तर भने ती प्रश्नले पाएका थिएनन्। यस पुस्तकमा सुबिन भट्टराईले प्रेमको कैयौँ रङ्गहरूलाई पटाक्षेप गरेका छन्, जस्तै व्यङ्ग्यात्मक, भावनात्मक र अन्य कैयौँ। यस पुस्तकले मानिसको साहित्यिक पाटो र कविता लेख्ने पाटोलाई पनि धेरै राम्रो बनाउँछ। यस पुस्तक पढ्ने क्रममा, यस पुस्तक योभन्दा अघिल्लो पुस्तक उनकै कृति समर लभ पढ्ने क्रममा मनमा रहेका धेरै जिज्ञासाहरू यस पुस्तकमा उनले व्याख्या गरिदिएका छन्। यस पुस्तक हजुरहरूले पढ्नुहुन्छ भने यसको नराम्रो पाटो होइन, हजुरहरूले राम्रो पाटो पनि हेर्नुपर्छ। यस पुस्तकमा उनले प्रेम भनेको के हो, प्रेम प्राप्तिका लागि हजुरहरूले सङ्घर्ष गर्नुपर्छ, त्याग गर्नुपर्छ भनेर सिकाएका छन्। यो सुबिनको तेस्रो कृति रहेको छ। यस पुस्तकले मेरो आफ्नो पोइन्ट अफ भ्यूमा यो पुस्तकले मेरो कविता लेखन पाटो र साहित्यलाई धेरै राम्रो बनाएको छ। यस पुस्तक हजुरहरूले पढ्नुहुन्छ भने म हजुरहरूलाई यो पुस्तक पढ्नको लागि हाइली रेकमेन्ड गर्न चाहन्छु। यस पुस्तकका धेरै नराम्रा पाटाहरू पनि रहेका छन्, जस्तै यस पुस्तकमा धेरै साहित्य प्रयोग भएको छ, जसले आम पाठकहरूलाई पढ्ने क्रममा धेरै प्रब्लमहरू ल्याइदिन्छ।
ओके, कस्तो राम्रो छ। हजुर।
यो पुस्तक हजुरहरूले पढ्नुहुन्छ भने यो पुस्तकलाई राम्रोसँग व्याख्या गरेर पढ्नुहोला। यसको नराम्रो पाटो मात्रै नहेर्नुहोला, यसको राम्रो पाटो पनि हेर्नुहोला। यो पुस्तक एउटा प्रेम उपन्यास हो, जसले अहिलेको युवा युवतीलाई धेरै लाइक आकर्षित गरेको छ।
ओके, ओके, राम्रो छ त। त्यसपछि?
यति भन्दै म मेरा दुई शब्द यहीँ चाहन्छु। धन्यवाद।